दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा, प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। फिलहाल म रेवती मोहन तिमसिना दिग्दर्शनको वार्ता लिएर असमको तिनसुकिया जिल्लामा छु। तिनसुकिया जिल्लाको फिलोबारी भेगमा छु। यहाँ धेरै सांस्कृतिक कर्मी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, समाजकर्मीहरू हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ र मैले सौभाग्यवशत आज एकजना सांस्कृतिक कर्मी, गायक समाजकर्मी लाई भेटेको छु। मेरै छेउमा हुनुहुन्छ उहाँ रामजी शर्माज्यू।
हजुर नमस्ते, नमस्ते, नमस्कार।
नमस्कार सर। हजुर। र रामजी शर्माज्यू समाजकर्मी भए पनि सङ्गीतमा धेरै रमाउनुहुन्छ, गीत गाएर मन पराउनुहुन्छ, गीत गाउनुहुन्छ, सङ्गीतमा रमाउनुहुन्छ, हार्मोनियमको रिठहरूमा खेल्नुहुन्छ र आज उहाँसँग केही मनका कुराहरू लिउँ भनेर, साङ्गीतिक जगतका कुराहरू लिउँ भनेर अलिकति त्यसै खालको सम्पर्क कुरा लिउँ भनेर आएछौँ। र तपाईँ एकजना गायक पनि हुनुहुन्छ, हामी जान्दछौँ है, जान्दछौँ, सुन्दर सुन्दर भजन गाउनुहुन्छ। आजको अनुष्ठानलाई चाहिँ यसो एउटा सुन्दर भजनले थालनी गरिदिनुहुन्छ पनि आशा थियो।
सर्वप्रथम त म गुरुप्रति सम्मानित सादर प्रणाम छ। हजुर आउनुभयो हाम्रो फिलोबारी भेटमा, दिग्दर्शन आश्रम भएर धेरै अगाडि बढे, हजुरसँग परिचय भएको छ।
दिग्दर्शन आश्रमको भएर। हजुर,
भए तापनि यस्तो अन्तर्वार्ता हाम्रो त्यस्तो गर्ने कोही मौका भएको थिएन र आज आइदिनु भएको छ।
भइसकेको थिएन।
सर्वप्रथम त तपाईँलाई हृदयदेखि नै धन्यवाद। र यो दिग्दर्शन आश्रम जो जो छ यसको म बहुत ठुलो फ्यान हुँ, अरू म फलो गर्छु। र यो च्यानल हाम्रो आसाम नलागे गोटै पूर्व भारत सबैमा व्यापी जाओस्, म परमात्मासँग त्यही प्रार्थना गर्छु।
हजुर
हजुरले भनिहाल्नुभयो, हामी अब सानैदेखिबाट हुर्किँदा त्यत्रो सङ्गीतको कोही चर्चा गर्ने मौका मिलेको थिएन, तापनि बिचबिचमा गीतहरू गुनगुनाइन्थ्यो, गर्दा गर्दै सिक्ने मौका त त्यस्तो पाइएन।
हजुर,
वास्तवमा म कलेज पढ्दाखेरि 6 महिना मैले भोकलको अलिकति प्र्याक्टिस गरिरहेको थिएँ हाम्रो यहीँ लोकल दुमदुमा टाउनमा, तापनि मलाई सिक्दै सिक्दै धेरै राम्रो लागेको छ र त्यत्रो प्रतिभा त नभए तापनि गुनगुनाएर मलाई धेरै राम्रो लाग्छ।
निश्चय निश्चय, बहुत राम्रो,
हजुर हजुर ठिक छ। म एउटा भजन मेरो आफ्नै रचना हो र मेरो गुरु हुनुहुन्थ्यो एकजना, भित्र जानुभयो, हाम्रो सबैको हृदयका प्यारा मनबहादुर अधिकारीज्यू। उहाँको धेरै धेरै गीतहरू छन्, म उहाँकै एउटा गीतबाट म सुरु गर्दैछु।
निश्चय राम्रो हो,
उहाँले भन्नुहुन्थ्यो हाम्रो जीवनको केही भरोसा छैन। उहाँको ती गीतहरू धेरै गीतहरू छन्, ती गीतहरूमध्ये यो मलाई धेरै राम्रो लाग्छ। यो गीत म गुनगुनाउँछु। जीवनको भरोसा छैन, गएपछि फिरेर आउँदैन। जीवनको भरोसा छैन, गएपछि फिरेर आउँदैन, गएपछि फिरेर आउँदैन, गएपछि फिरेर आउँदैन, गएपछि फिरेर आउँदैन, गएपछि फिरेर आउँदैन। जीवनको भरोसा छैन, गएपछि फिरेर आउँदैन, गएपछि फिरेर आउँदैन।
बहुत राम्रो।
हजुर
जीवनको तत्त्वको कुरा छ, एउटा अस्थायी हो यो पृथ्वीमा हामी डुल्न भनी आएका हौँ र गएपछि फेरि आउँदैन भन्ने कुरो सुन्दर एउटा यस गीतमा आदरणीय स्वर्गीय मनबहादुर अधिकारीज्यूको लिरिक्स हो, तपाईँले सुन्दरताले गाइदिनु भयो।
हजुर।
यो अघि अलिकति भन्नुभयो तपाईँले सानोदेखिबाट भनेर, कसको प्रेरणाले तपाईँ सङ्गीतमा आउनुभयो? कोही मान्छे खेती गर्दछन्, कोही व्यवसायमा लाग्दछन्, कोही खेलकुदमा लाग्दछन्, तपाईँ सङ्गीतपट्टि किन लाग्नुभयो? के मिठास छ यसमा र कसरी आउनुभयो?
म हुन त बाल्यदेखिबाटै मलाई गीतको धेरै रुचि थियो।
हजुर
अरू हामी सानामा अब हामी कृषिजीवी मान्छे, बारीहाट जाँदा गीत गुनगुनाउन राम्रो लाग्थ्यो।
हजुर, निश्चय नै।
अर्थात् मेरो आमाले धेरै गीतहरू कहिलेमा म सुन्थेँ सानामा। हाम्रो जस्तै कि लोक भाकाहरू गीत छन्, जस्तै कि हाम्रा मारुनी गीत भए, सङ्गिनी गीत भए, यस्तो गुनगुनाउँथ्यो।
हजुर।
सायद मलाई त्यसकै प्रभाव परेको हो। अरू म भजनप्रति मेरो ध्यान ज्यादा आकर्षित हुन्थ्यो, किनकि हाम्रो एउटा माने महिनाभरि धेरै धेरै कीर्तनहरू हुन्थ्यो, त्यहाँ जान्थेँ, मलाई गीत गाउने मौका दिन्थे, मलाई त्यहाँबाट प्रेरणा आयो कि भाइ भजनप्रति मलाई रुचि आयो। र विशेष गरी भन्नुभन्दा मेरो मातृत्वबाट नै मैले त्यो प्रेरणा चाहिँ पाएको। मलाई कोही त्यस्तो क्लासिकल हिसाबले मलाई सिकाउने चाहिँ त्यस्तो मौका त थिएन, तापनि मातृत्वको भावबाट मलाई यो सङ्गीतको हजुर हजुर हजुर
आमाको संस्कारले तपाईँलाई पनि अलिकति भेटाएर गर्दै हुनुहुन्छ, बहुत राम्रो कुरो हो कि।
हजुर
अलिकति भजनको कुरा गर्नु, भजन कस्तो छ भने धार्मिक परम्परामा लाग्दाखेरि वा धार्मिक अनुष्ठानमा जाँदाखेरि भजनको प्रसङ्ग आउँछ है।
हजुर
तपाईँ त आफै पनि श्री श्री ठाकुर अनुकूल चन्द्रको एकजना अनुगामी हुनुहुन्छ, भक्त हुनुहुन्छ र श्री श्री ठाकुर अनुकूल चन्द्रको जुन एउटा धर्मीय जुन परम्परा छ, सत्सङ्ग छ, यसले तपाईँलाई भजनप्रति धेरै प्रेरित गरेको हो कि कस्तो भजन गाएर?
हजुर, निश्चय निश्चय सही कुरा भन्नुभयो। हेर्नुहोस्, प्रेरणा त्यसरी नै आयो मेरो जीवनमा, किनकि आजभन्दा 30 साल अगाडि नै मैले श्री श्री ठाकुर चौधरी दीक्षित भएर जबस्तै गएँ अनुष्ठान मैले भेटेँ।
हजुर।
हाम्रो साप्ताहिक सत्सङ्ग हुन्थ्यो उपासना, त्यहाँ म जान्थेँ। मलाई श्रद्धेय मनबहादुर अधिकारी दादाले मलाई पहिला मौका दिनुहुन्थ्यो जे रामजी भाइ तिमी गाऊ। जब मलाई उहाँले गीत गाउन दिनुभयो, मैले सुरुवात एउटा गीत मैले लेखेर थिएँ आफै, त्यो म गुनगुनाउँदैछु।
हजुर,
हस् ल, यो किनकि भगवान् युग युगमा आउनुहुन्छ। सर्वप्रथम युग युगमा आउँदाखेरि हामीहरूले भने मलाई सोच आयो अब भगवान्को धेरै धेरै नाम हुन्छ है।
हजुर।
हजुर। कहिले तिम्रो कृष्ण नाम, कहिले तिम्रो राम नाम, जुग जुगमा आउँछु तिमी नररूपी भगवान। उहाँ जुग जुगमा आउनुहुन्छ, त्यही सम्झायो। कहिले तिम्रो कृष्ण नाम, कहिले तिम्रो राम, तिम्रो कृष्ण नाम, कहिले तिम्रो राम नाम, जुग तिमी नररूपी भगवान, जुग जुगमा आउँछौ तिमी नररूपी भगवान। आ आ आ सृष्टि गर्ने तिमी नै हौ, पालन गर्ने तिमी, सृष्टि गर्ने तिमी नै हौ, पालन गर्ने तिमी, रक्षा गर्ने तिमी नै हौ नारायण तिमी, रक्षा गर्ने तिमी नै हौ नारायण तिमी। हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण। यस्तै यस्तै।
अति सुन्दर। अब जीवनको सार नै हो होइन, ईश्वरको समर्पण हुने, उनलाई नै सबै थोक मान्ने।
हजुर
अथवा गीत गाउन मात्रै होइन, धेरै गायकहरूको कस्तो इच्छा हुन्छ भने एउटा एल्बम बनाऊँ, एउटा गीतको किताबै लेखौँ कि।
हजुर
तपाईँ पनि सुन्दैछु भित्रभित्र एल्बमको लागि काम गर्दै हुनुहुन्छ, अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु के कसो गर्दै हुनुहुन्छ, के विचार?
हजुर, बहुत राम्रो। अरू यसमध्ये तपाईँको भनेको कुरा सही पनि हो।
हजुर,
मैले एल्बम भनेको जीवनमा त्यस्तो बनाएको त थिइनँ, तर मौका एउटा भेटेको थिएँ 2018 सनमा।
एउटा कृति हो नि त्यो त।
हजुर, 2018मा मैले एउटा गोर्खाली एल्बम निकालेको थिएँ।
हजुर।
मलाई धेरै रहेको थियो। मेरो भाइ यहाँ एकजना वरिष्ठ कलाकारै हुनुहुन्थ्यो स्टिभन लिम्बूजी, उहाँले भन्नुभयो दाजु तपाईँको भोकल बहुत राम्रो छ, तपाईँ एउटा एल्बम बनाउनु बहुत राम्रो। मेरो इच्छा थियो, अरू मेरो इच्छा थियो जीवन्त हाम्रो मनबहादुर रिग्रेल दादासँग लिएर धेरै गीत हामी उहाँका जीवन्त गरेर मेरो इच्छा थियो गीतहरूलाई। त्यो एउटा सायद यो जन्म मौका भेटिएन सरसँग, तापनि हामी कोसिस गर्दैछौँ। उहाँको आधारित धेरै गीतहरू थिए र त्यसमध्ये मैले एउटा गीत आफै लेखेको थिएँ। त्यो गीत मैले एल्बम बनाएको थिएँ। धेरै राइजको धेरै माया भेटिरहेको थिएँ मैले। अरू धेरै स्टेज प्रोग्रामहरू पनि त्यो गीतबाट हजुर प्रकाश भएको गोर्खाली रामजी शर्मा प्रेजेन्ट्स गोर्खाली, त्यो गीत मैले गाएको थिएँ।
त्यो प्रकाश पनि भयो त्यो एल्बम, के नाम थियो त्यो एल्बम? हजुर हजुर।
यो हाम्रो कला कृष्टि, किनकि म जातीयतालाई धेरै मान्यता दिन्छु, जाति नरहेको चाहिँ केही रहँदैन होइन।
भाषा जाति संस्कृतिप्रति मरिमेट्ने मान्छे।
सर्वप्रथम जाति, त्यहाँबाट अन्य अन्य, र जातिलाई धेरै माया लाग्छ र गोर्खा जातिप्रति समर्पित त्यो गीत हो। अरू त्यस्तै अर्को पनि एउटा गीत बनाएको छु, त्यसलाई मैले अहिले रेकर्डिङ गरेको छुइनँ, त्यो पछि म गर्छु होला। ठिकै छ, मेरो जो पहिला एल्बम थियो गोर्खालीको, म त्यो गीत अलिकति गुनगुनाइदिन्छु छिटो।
अलिकति अलिकति
हो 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 शिरमा टोपी शिरमा टोपी कमरमा खुकुरी, यो हाम्रो संस्कृति, हामी हौ गोर्खाली, हामी हौ गोर्खाली। शिरमा टोपी कमरमा खुकुरी, शिरमा टोपी कमरमा खुकुरी, यो हाम्रो संस्कृति, हामी हौ गोर्खाली, हामी हौ गोर्खाली। यो मेरो युट्युब च्यानल
तपाईँ यस्तो लाग्छ कि तपाईँ बहुत पुराना त्यस्तो खालको राम्रो चर्चित कलाकार जस्तो हुन्छ। तपाईँको भविष्य सङ्गीतमा बहुत राम्रो देख्छु। तपाईँलाई एउटा भिन्न खालको प्रश्न गर्छु है। हामी भगवान भगवान भन्छौँ, गुरु गुरु पनि भन्छौँ, गुरुलाई पनि छोड्न सकिँदैन, भगवान पनि छोड्न सकिँदैन।
निश्चय भन्छु सकिँदैन।
तपाईँ के भन्नुहुन्छ, भगवान ठुला कि गुरु ठुला?
सर्वप्रथम यो प्रश्न मेरो हृदयमा बहुत अगाडि बढेको थियो। धेरै महानुभाव त्यस्ता भक्तहरूसँग पनि मेरो वार्तालाप भएको थियो। मलाई लाग्छ कि जब भगवान हामीलाई माया गर्छौँ भने भगवानलाई भेट्ने कसरी भन्दा, यदि भगवानलाई तपाईँले माया गर्न चाहन्छ, हामी जीवनमा यदि भगवानलाई भेट्न चाहन्छौँ भने, प्राप्त गर्न चाहन्छौँ भने हामी गुरुलाई भेट्नुपर्छ।
प्राप्त गर्न चाहन्छु भने गुरुको शरणमा जानुपर्छ।
गुरु बिना कुनै ज्ञान हुँदैन। भनाइन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर। गतिके हामीहरूले गुरु नै भगवानको दिक्त, तमसोमा ज्योतिर्गमय। गतिके गुरु नै भगवानको शक्ति
बहुत राम्रो। तपाईँले भगवान भन्दा गुरुको स्थान दिनुभयो। अरू यो जगतमा शास्त्रमा त्यही भनेछ हो कि गुरु गोविन्द दोनों खडे हैं, किसकी लागू पाए, बलिहारी गुरु प्रणो गोविन्द दियो बताए। गोविन्दले भने कि हेर, जसका लागि तिमीले मलाई भेटायो उसलाई चाहिँ पहिले प्रणाम गर भनेर पनि छ।
दियो।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब अन्तिम प्रश्न के छ भने दिग्दर्शन असमको बारेमा अलिक तपाईँले भनि पनि हाल्नु होइन।
हजुर
हामी यसरी गोर्खे प्रतिभाको खोजीमा हिँड्दै गर्छौँ, असमभरि, असम बाहिर पनि नेपालतिर पनि जान्छौँ, बङ्गाल पनि जान्छौँ हो।
हजुर,
र अलिकति भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, दिग्दर्शन हेरिदिनु कस्तो लाग्यो, के भन्नुहुन्छ दिग्दर्शन?
म यस्तै हाम्रो महानुभाव जो आउनुभयो, हाम्रो श्रद्धा रेवती मोहन तिमसेनज्यू, उहाँ हाम्रो बिचको एकजना धेरै आध्यात्मिक भावपन्न एकजना दार्शनिक हुनुहुन्छ। मलाई धेरै खुसी लाग्छ र म यही खुसी दिग्दर्शन असममा अन्तर्भुक्त हुनुभएको हाम्रो दर्शक महानुभाव, यो हाम्रो एउटा असम नलागे हाम्रो गोटे भारतवर्षमा हाम्रो आत्मा जस्तै बलिरहोस्, सधैँ अघि रहोस्, यसलाई माया गर्नुहोस्, यसलाई माया दिनुहोस्, जम्मै देशमा हाम्रो प्रचार होस्। किनकि हाम्रो जात, हाम्रो संस्कार, हाम्रो कृष्टिहरू सधैँ विकास होस्, म यही कामना गर्न चाहन्छु र यसको दीर्घायु र अघि बढ्दै जाओस्, यही कामना गर्छु।
बहुत बहुत धन्यवाद रामजी शर्माज्यू।
हजुर
केही बेर हामी दिग्दर्शनको मजेरीमा बात मार्यौँ, धेरै कुरा पनि रहे, समयको पनि पाबन्दी छ र फेरि पनि भेट्ने आशा छ।
हजुर हजुर,
आजलाई यतिमै नमस्कार, नमस्कार,
ठिक छ, नमस्ते, जय दिग्दर्शन असम, धन्यवाद।
धन्यवाद।